जाति भन्ने कुरो हुँदैन। हामीले त हाम्रो घोषणापत्रमा हाम्रो नाराहरूमै छ, हामी हिन्दू चाड मान्दैनौँ, जात जाति भन्दैनौँ भनेर हाम्रो त्यही छ। जात जाति भन्ने सिस्टम नै हिन्दूवादमा हुन्छ अथवा ब्राह्मणवादमा हुन्छ। त्यसको अब मूल स्रोत भनेको नै मनुस्मृति हो। जुन मनुस्मृति कानुनमा चाहिँ के लेखेको छ भने ब्रह्माको मुखबाट पैदा भएको चाहिँ ब्राह्मण जो चाहिँ सर्वश्रेष्ठ जात हो हैन, उसले मात्रै शासन सत्ता चलाउन पाउँछ, उसले मात्रै मिठो खान पाउँछ, लाउन पाउन पाउँछ, अनि क्षेत्रीले चाहिँ उसको रक्षा गर्ने काम गर्छ।
हजुर।
आदिवासी भनेको के हो? माइग्रेटेड हो। माइग्रेटेड भनेको अथवा इमिग्रेन्ट होइन, त्यो भनेको त स्वतः तपाईँको त कुनै देशबाट आएर बसेको दोस्रो दर्जाको नागरिक जस्तै हो क्या। त्योभन्दा त्यसको अलावा चाहिँ यो जनजाति भनेको चाहिँ के हो भने त्यो देशै नभएको, भूमि नभएको, धर्म संस्कार केही नभएको, त्यो घुमन्ती फिरङ्गी हो भनेर त्यसलाई चाहिँ अङ्ग्रेजीमा के भन्छ, के अरे नोम्याड जिप्सी भन्छ। अब तपाईँहरू हेर्नुहोस् त, आदिवासी जनजाति भनेर उफ्रिरहनु भएको छ, अर्काले चाहिँ जिउँदै मार्ने षड्यन्त्र गरिरहेको छ, त्यो बुझ्दैन। अब यो आदिवासी जनजातिले गर्दा अहिले हाम्रो युवाहरू होइन अब एउटा अभावग्रस्त जिन्दगीमा जिरहेको छ, जागिर पाउँछ कि भनेर भट्टाभर बिचराहरूले अब आदिवासी जनजातिको फर्म भरेर चाहिँ म आदिवासी जनजाति हो भनेर उसले चाहिँ
गोपाल गुरुङजीलाई चाहिँ तपाईँ कसरी सम्झनुहुन्छ? उहाँ चाहिँ को हो तपाईँको लागि?
मेरो लागि चाहिँ अब मैले चाहिँ पहिला पहिला पनि मैले बोलिसकेको, कतिपय प्रशिक्षणको कार्यक्रममा मैले चाहिँ भनिसकेको छु।
हजुर।
उहाँ चाहिँ अब पहिला चाहिँ एसियाको तारा भनेर बुद्धलाई होइन सीता बुद्धलाई चिन्थ्यो, त्यस्तै प्रकारको उहाँ पनि एउटा एसियाको एउटा तारा बन्नेछ। मैले त्यसरी हेरेको छु। किनभने अहिलेसम्म एसियामा चाहिँ एसिया महादेशको जति पनि हामी जस्तो नाक थेप्चो आँखा चिम्चो भएकोले मेरो वर्ण नस्ल के हो भनेर कसैले पनि अहिलेसम्म भन्न सकेको थिएन। तर पहिलो आवाज उहाँले उठाउनु भयो।
तपाईँले चाहिँ एसियाको तारा भन्नुहुन्छ तपाईँहरूको मङ्गोल नेसनल अर्गनाइजेसनको फाउन्डर प्रेसिडेन्टज्यूलाई।
एसियाको ताराको रूपमा चाहिँ उहाँ चाहिँ उदय। हजुर हजुर
त्यसै गरी अहिले नेपालमा मङ्गोल नेसनल अर्गनाइजेसनको जुन वर्तमान प्रेसिडेन्ट बुद्धलाल मेचीजी हुनुहुन्छ, उहाँको नेतृत्व चाहिँ कस्तो लाग्छ, कसरी सम्झनुहुन्छ?
हजुर। उहाँ एकदमै दूरदर्शी, एकदमै शालीन, एकदम भद्र खालको, एकदम मिजासिलो खालको एकदमै त्यो रहेछ होइन।
हजुर।
मैले पनि यहाँ घरमा आउँदाखेरि चाहिँ उहाँसँग यसो बोल्ने अवसर पाएँ होइन।
हजुर।
अनि उहाँलाई चाहिँ मैले चाहिँ एकदमै मैले त एउटा उहाँको स्वभाव हेर्दाखेरि चाहिँ मलाई त त्यो सिधा बुद्धको जस्तै मलाई त्यो फिल भयो क्या, एकदम शान्त खालको मान्छे होइन। त्यस्तो त अब के हो, बुद्धि लिएर चाहिँ त्यो दुई चार पैसामा पदको लागि नबिकौँ, आफ्नो घरमा आउँ, देश हाम्रो हो, मूलवासीको हो, विदेशीको त होइन नि।
हजुर।
यदि तपाईँ मूलवासी हो भने तपाईँले यो देशको मालिक तपाईँ बन्न सक्नुहुन्छ। भनेपछि बाहुन छेत्रीसँग, हिन्दू आर्य बाहुन छेत्रीसँग त हामीले त कोटा माग्नै पर्दैन नि, यति देऊ उति देऊ भनेर भन्नु पर्दैन। किनभने देश आफ्नो हो नि त, घर आफ्नो भएपछि आफ्नो तरिकाले चलाउनु पाउँछ। कहाँको शरणार्थीलाई विदेशीलाई चाहिँ हामीले कोटा माग्ने हो, त्यो त गलत हो। तपाईँहरूले कुरा नबुझेर चाहिँ काङ्ग्रेस एमाले माओवादीको अथवा आदिवासी जनजाति भनेर कोटा माग्दै हिँड्नुभएको छ, त्यो चाहिँ गलत हो।
हजुर, तपाईँ चाहिँ अब तपाईँले
हामी चाहिँ यहाँबाट चाहिँ यो यिनीहरूको जुन चारवटा नीति छ नि, त्यो नीतिबाट चाहिँ हामी यो षड्यन्त्रबाट चाहिँ हामी अब मुक्त हुनको लागि चाहिँ तपाईँले चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनको दर्शन सिद्धान्त पढ्नुभयो भने तपाईँलाई प्रष्ट हुन्छ, तपाईँ एकदमै चौको चतुर नै हुनुहुन्छ, आफू नै बाँच्न सक्छ, अरूले नै बचाउन सक्छ। अब मङ्गोल नेसनल अर्गनाइजेसनको अब गोपाल गुरुङजीले देखाउनु भएको बाटो पनि त्यही हो। अब अहिलेसम्म हामीले कसैले पनि एउटा थप्पड हानेको छैन, हामीले खुलाएको पनि छैन हाम्रो कार्यकर्तालाई होइन। त्यसले गर्दा हामी त के हो भने बिना रक्तपात, एक थोपा रक्त होइन, रगत नबगाइकन हामी चाहिँ सत्ता शासनमा पुग्ने एउटा दर्शन सिद्धान्त, एउटा भिजन लिएर हामी अगाडि बढिरहेका छौँ। त्यसले गर्दा मङ्गोल नेसनल अर्गनाइजेसनलाई चाहिँ अब नबुझ्ने साथीहरूलाई चाहिँ उल्टो तरिकाले बुझिरहेको छ। त्यो बाहुन छेत्रीले भनेको आरोप हो, त्यसको पछाडि नलाग्नुहोस्। तपाईँहरू यत्रो वर्ष त बाहुन छेत्रीले धोका दिइरहेछ, अनि आज दुई चार पैसा पायो भनेर चाहिँ फेरि बाहुन छेत्री नै राम्रो भनेर हिँड्छ भने अब भिरमा जानेलाई के भन्छ, गुड लक मात्रै भन्न सकिन्छ। अब हामी केही गर्न सक्दैनौँ। तपाईँलाई त्यो दिन चाहिँ नआओस् होइन। त्यसले गर्दाखेरि अब बेलैमा सचिनुहोस्, सुध्रेर आउनुहोस्। आदिवासी जनजाति भन्ने काङ्ग्रेस एमालेको माओवादीको पछाडि।
एफआर अनलाइन टिभीमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म प्रतीक्षा। हामीले यस च्यानलमा विभिन्न क्षेत्रमा आबद्ध रहेर महत्त्वपूर्ण योगदान दिइरहनुभएका व्यक्तित्वहरूलाई निम्त्याएर हामी उहाँहरूसँग अन्तरङ्ग कुराकानी गर्ने गर्दछौँ। त्यसै गरी मैले आज हाम्रो स्टुडियोमा अतिथिको रूपमा निम्त्याएको छु मङ्गोल नेसनल अर्गनाइजेसन जिल्ला सभा धादिङको अध्यक्ष धर्मराज सिन्देनज्यूलाई। आज हामी उहाँसँग रहेर उहाँको राजनीतिक जीवनको बारेमा र उहाँहरूको सङ्गठन मङ्गोल नेसनल अर्गनाइजेसनको बारेमा घनीभूत रूपमा कुराकानी गर्नेछौँ। त्यसै गरी यतिखेर तपाईँले स्क्रिनमा देखिराख्नु भएको छ आजको हाम्रो अतिथि धर्मराज सिन्देनज्यू, उहाँलाई नै स्वागत गर्न चाहन्छु। हजुर, यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु।
यहाँलाई धन्यवाद। सर्वप्रथम त हाम्रो एफआर टेलिभिजन अनलाइन टेलिभिजनका सञ्चालक ज्यूलाई धेरै धेरै धन्यवाद। त्यसै गरी स्वदेश परदेशमा रहेर मङ्गोल नेसनल अर्गनाइजेसन धादिङ जिल्ला सभाको तर्फबाट यहाँहरू सम्पूर्णलाई मेरो व्यक्तिगत तर्फबाट स्वीकार्नुहोस्। जय मङ्गोल।
तपाईँ यो मङ्गोल नेसनल अर्गनाइजेसनमा चाहिँ कहिलेबाट कसरी आबद्ध हुनुभयो अलिकता भनिदिनुहोस् न।
यसको बारेमा अलिकति विगतको दिनहरूलाई अलिकति म यहाँ स्मरण गराउन चाहन्छु। म चाहिँ स्टुडेन्ट लाइफमा भनौँ, अब 6-7 क्लास पढ्दाखेरि त्यतिखेर चाहिँ अलिकति अब त्यतिखेर त अब गाउँघरमा काङ्ग्रेस कम्युनिस्टको कुरा थियो।
हजुर।
त्यतिखेर चाहिँ हामीलाई चाहिँ अब यो राजनीतिको विषयमा अलिकति अब उल्टो खालको सिकाएको रहेछ।
हजुर।
अनि तर पनि अब अलिकति मेरो ब्लडमा पनि एउटा वंशानुगत गुणमा पनि त्यो भएको कारणले गर्दा होला, मलाई चाहिँ त्यहाँ चाहिँ बाहुन छेत्रीहरूले अन्याय अत्याचार गरेको त्यो बारेमा मैले सुन्थेँ। त्यसले गर्दाखेरि मलाई चाहिँ अलिकति भित्र चिसो लाग्थ्यो कि। अनि त्यसै सिलसिलामा अब पढ्दै गयो अनि अलिकति उमेर पनि बढ्दै गएपछि म 1993मा सिङ्गापुरमा भर्ती भएर गएँ होइन। त्यसपछि चाहिँ त्यहाँ गएपछि अब एउटा भाग्यवश भनौँ, गोपाल गुरुङजीको किताब नेपाली राजनीतिमा आर्यको सचाइ पढ्ने एउटा अवसर पायो। त्यसपछि चाहिँ मलाई चाहिँ नेपालको वास्तविक रूपको बारेमा चाहिँ मलाई एकदम त्यो होइन भित्रैदेखि मलाई थाहा भएको एउटा मलाई महसुस भयो। त्यसले गर्दाखेरि अब यो नेपालमा चाहिँ हिन्दूवाद अथवा ब्राह्मणवादको जरा उखाल्नु पर्ने रहेछ भन्ने त्यो खालको मलाई फिल भएपछि म 27 वर्ष जागिर गरेर आएपछि चाहिँ अब अहिले जिल्ला सभा धादिङको एउटा अध्यक्षको भूमिका निर्वाह गरिरहेको छु।
यहाँले भन्नुभयो अब तपाईँ 1993मा नै त्यो सिङ्गापुर प्रहरीमा पुलिसमा आबद्ध रहेर त्यो काम गर्नुभएको, लगभग 27 वर्ष सर्भिस गरेर नेपाल फर्किनु भएको।
हजुर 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 हजुर
27 वर्षसम्म भनेपछि तपाईँले सिङ्गापुर हुँदाखेरि नै तपाईँले डाक्टर गोपाल गुरुङज्यूले लेख्नुभएको पुस्तक भेटाउनु भयो।
हजुर।
त्यो पुस्तक चाहिँ ठ्याक्कै कति कुन सालतिर भेटाउनु भयो?
त्यो मेरो विचारमा 96-97 सालतिर होला, 1997तिर।
1997।
त्यो पनि हाम्रो पूर्वको मङ्गोल दाजुभाइ दिदी दाजुहरूले चाहिँ दिनुभएको हो होइन। अनि म चाहिँ पहिला चाहिँ त्योभन्दा अगाडि चाहिँ मेरो नेचर चाहिँ म धेरै बोल्ने खालको थिएन अब होइन।
हजुर।
अब हाम्रो धादिङ जिल्लावासीहरू विशेष गरी दार्खा यो सतीदेवीतिरकोलाई धेरै थाहा छ मेरो बारेमा।
हजुर।
म धेरै बोल्ने मान्छे थिएन। जब मैले चाहिँ त्यो किताब पढेपछि चाहिँ मलाई चाहिँ त्यो बोल्न मन लाग्यो क्या मनमा।
तपाईँको भनाइअनुसार चाहिँ अब तपाईँलाई अब त्यो विद्यार्थी कालदेखि नै अब अलिकता हेपा नीति विभेद गरेको चाहिँ मन पर्दैन थियो।
हजुर हजुर, त्यो
त्यसै गरी अब तपाईँले उक्त पुस्तक पढिसक्नु भए पछाडि चाहिँ अब नेपालको मङ्गोल नेसनल अर्गनाइजेसनको राजनीतिमा लाग्नुभयो, गर्नुपर्छ भन्ने तपाईँले त्यो खालको महसुस भयो होइन।
हजुर हजुर
अब तपाईँले अब त्यो अब राजनीतिकै कुरा गर्नु हुँदाखेरि त नेपालमा त विभिन्न खालको राजनीतिक दलहरू छन् नि त, तर मङ्गोल नेसनल अर्गनाइजेसनमा नै लाग्नुपर्छ, यो नै किन चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसन नै किन रोज्नुभयो राजनीति गर्नलाई?
हजुर। धन्यवाद। एकदम महत्त्वपूर्ण प्रश्न सोध्नुभयो। यो चाहिँ के रहेछ भने अब जब गोपाल गुरुङजीको जुन किताब पढेपछि चाहिँ नेपालमा भएको जति पनि अब च्याउसरीको पार्टीहरू छन् तिनीहरू सबै चाहिँ देखाउँदाखेरि चाहिँ विभिन्न किसिमको पार्टी, विभिन्न किसिमको दर्शन, विभिन्न किसिमको झन्डा, तर भित्र गएर गहिराइमा गएर बुझ्दाखेरि चाहिँ यो सबै आखिरीमा चाहिँ ब्राह्मणवादै रहेछ अथवा हिन्दूवाद रहेछ।
हजुर।
यो हिन्दूवाद ब्राह्मणवाद भनेको के हो भन्ने कुरो चाहिँ म यहाँहरूलाई प्रश्न चाहन्छु होइन। यो हिन्दूवाद ब्राह्मणवाद भनेको चाहिँ केवल त्यो बाहुन छेत्रीको मात्रै भलाइ हुने एउटा नीति हो, जसले गर्दाखेरि हामी उनीहरूको शास्त्र अनुसार चाहिँ तपाईँ हामी नाक थेप्चो आँखा चिम्सो जो अब मङ्गोल नेसनल अर्गनाइजेसनले भन्दै आएको चाहिँ हामी 80% अहिन्दू मूलवासी मङ्गोलहरू, अब राई, लिम्बू, कामी, दमाई, अब गुरुङ, मगर आदि इत्यादि होइन, जति पनि छेत्री बाहुन बाहेक अथवा नेपालको 2072 सालको होइन संविधानको अनुसार पनि त्यहाँ चाहिँ धारा 84 को उपधारामा चाहिँ बाहुन छेत्री अथवा खस आर्य भन्नाले बाहुन छेत्री, ठकुरी, दशनामी बाहेक अरू सबै आदिवासी जनजाति भनेकाहरू चाहिँ हामी मूलवासी हौँ होइन। यो मूलवासीहरूलाई चाहिँ उनीहरूलाई चाहिँ उनीहरू शास्त्र अनुसार चाहिँ हामीलाई शूद्रमा पारेपछि हामीलाई चाहिँ एकदम दमन शोषण गर्ने त्यो त उनीहरूको अदृश्य रूपमा चाहिँ उनीहरूले त्यो खालको षड्यन्त्र गर्ने रहेछ, त्यो खालको नीति बनाउँदो रहेछ। त्यसले गर्दा आज हाम्रो नेपाली हाम्रो जुन मङ्गोल समुदायहरूलाई चाहिँ उनीहरूले विभिन्न किसिमको बहानाबाजी गरेर पनि हाम्रो मान्छेहरूले चाहिँ अब मार्ने, मराउने, जुदाउने, लडाउने काम त गरिरहेको छ। अब यो कुरो चाहिँ बुझेपछि चाहिँ अब जब मङ्गोल राष्ट्रवाद दर्शन बुझेपछि चाहिँ यो कुराबाट हामी मुक्त हुन्छ। हामी अहिन्दू भएपछि छेत्री बाहुनले हामी त्यो गर्न नै पाउँदैन एउटा होइन। भोलि चाहिँ हामी एउटा रूपमा चाहिँ त्यो हुन्छ, अर्को हिसाबले चाहिँ हामी चेतनशील हुन्छौँ।
चेतनशील हुनु भनेको चाहिँ अब छेत्री बाहुनले हिजो अस्तिदेखिसम्म चाहिँ हामीलाई चाहिँ विभिन्न किसिमको पार्टी पङ्क्तिमा फुटाएर लडाएर भिडाएर मार्ने मराउने गर्यो। अब चाहिँ हामी चाहिँ यो कुरा चाहिँ बुझेपछि हामी त एकता हुन्छौँ। एकता भएपछि त मङ्गोलले मङ्गोललाई चिन्ने भयो, अब राईले गुरुङलाई चिन्ने भयो, गुरुङले मगरलाई चिन्ने भयो, त्यसै गरी सबैले एक आपसमा चिन्ने भएपछि हामी त लड्दैनौँ नि। तर आजसम्म चाहिँ बाहुन छेत्रीले चाहिँ काङ्ग्रेस एमाले माओवादी भन्ने छ। अब हाम्रो मान्छे त अब आफ्नो अस्तित्व आफ्नो अधिकारको बारेमा नबुझेको कारणले गर्दा सिर्फ त्यो टुप्पोमा चाहिँ एउटा मिठो फल देखाएको भरमा चाहिँ एउटा होइन एउटा दिवा सपना जस्तो देखेर चाहिँ बाहुन छेत्रीले जे जे भन्छ त्यतै गरिरहेको अवस्था छ।
यहाँको भनाइअनुसार चाहिँ जस्तै तपाईँले किन मङ्गोल नेसनल अर्गनाइजेसन रोज्नुभयो भने नेपालमा चाहिँ त्यो हिन्दूवाद ब्राह्मणवाद छ, अनि त्यसलाई चिर्नको लागि चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनले मात्र सकिन्छ।
हजुर।
अब त्यसैको लागि चाहिँ तपाईँले एमएनओ नै रोज्नुभयो होइन।
हजुर हजुर
त्यस पछाडि अब तपाईँको राजनीतिक जीवन चाहिँ अलि कसरी अगाडि बढ्यो त्यो पनि अलिकता बताइदिनुहोस् न।
अब यसको विषयमा चाहिँ अब कसरी बयान गर्नु होइन?
तपाईँ अब सिङ्गापुर, जस्तै सिङ्गापुरबाट चाहिँ 27 वर्ष सर्भिस गरेर फर्किनु भयो, त्यो चाहिँ ठ्याक्कै कहिले चाहिँ फर्किनु भयो?
अब हजुर, अब म चाहिँ पेन्सन आएको चाहिँ 2019को अब नोभेम्बरको अब लास्टतिर म आएको।
2000। ए हजुर
अब तपाईँको अब यहाँ राजनीतिक यात्राको कुरा गर्दाखेरि चाहिँ अब मान्छेहरूले होइन, हाम्रो मान्छेहरूले ल
हजुर। तपाईँ एमएनओसँग चाहिँ अब सिङ्गापुरमा सर्भिस गर्दा नै 19 कति 1793बाट त्यो गर्नुभयो त्यो, अनि त्यस पछाडि 1970तिर नै बुक पढेर तपाईँ किप इन टच जस्तो चाहिँ बस्नुभएको रहेछ।
1993देखि
त्यस पछाडि नेपालमा आइसक्नु भए पछाडि औपचारिक रूपमा चाहिँ कसरी अगाडि बढ्नुभयो?
हजुर हजुर। म चाहिँ अब 19को नोभेम्बरमा आएँ। अनि फेब्रुअरीको अब यहाँको चाहिँ चैतको 1 गते क्यारे होइन, त्यतिखेर चाहिँ अब हाम्रो जिल्ला सभाको धादिङ जिल्ला सभाको अधिवेशन भएको थियो। त्यसमा चाहिँ अब सही सलामत भनौँ अथवा बहुमतले चाहिँ मलाई चाहिँ अब साथीभाइहरू शुभचिन्तक समर्थक सम्पूर्ण साथीभाइहरूले चाहिँ मलाई अगाडि बढाउनु भयो। त्यसपछि चाहिँ म अब आफ्नो तर्फबाट सकेको मैले अब के गर्नुपर्छ भन्ने हिसाबले म लागिरहेको छु होइन। तर चाहिँ अब मान्छेहरूको बुझाइ आफ्नो आफ्नो छ।
हजुर
तर अब मङ्गोल नेसनल अर्गनाइजेसनमा चाहिँ लाग्ने भनेको चाहिँ एकदम इमान्दारी, एकदम निस्वार्थ भावनाले आउनु पर्दछ भन्ने मेरो चाहिँ अब त्यो भावना होइन, मेरो त्यो खालको सोच छ। अब यहाँहरू अब कोही मङ्गोल नेसनल अर्गनाइजेसनमा आउँछ भने त्यो टिपले चापलुसी गर्ने अब अवसरवादीको रूपमा चाहिँ नआउन पनि म यहाँ यही अनलाइन एफआर अनलाइन टेलिभिजन मार्फत यहाँहरूलाई चाहिँ म जानकारी गराउन चाहन्छु।
हजुर। यहाँ चाहिँ अब जसरी तपाईँहरूको धादिङ जिल्ला सभाको तेस्रो अधिवेशनबाट चाहिँ तपाईँ जिल्ला सभा धादिङको अध्यक्षको जुन जिम्मेवारी पाउनुभयो त्यस पछाडि निरन्तर रूपमा लाग्दै हुनुहुन्छ होइन।
हजुर हजुर।
अनि अब चाहिँ धादिङ जिल्ला सभालाई चाहिँ कसरी अगाडि बढाउने, कसरी अगाडि बढाउँदै हुनुहुन्छ अनि कतिसम्म पुर्याउने सोच बनाउनु भएको छ?
अब यसको विषयमा चाहिँ अब हामीले चाहिँ एउटा ग्रामीण लेभलदेखि नै हाम्रो जुन अचेत अवस्थामा पुर्याइएको जुन हिन्दू आर्य ब्राह्मण क्षेत्री शासकले होइन एकदम अचेत अवस्थामा छ, घोकन्ती विद्या भएको अब पढन्ते मूर्खहरू छ। तर वास्तवमा चाहिँ उहाँहरूले आफू को हो, आफ्नो अस्तित्व के हो, आफ्नो अधिकार के हो केही थाहा छैन होइन।
हजुर
अनि त्यो भएर चाहिँ उनीहरू चाहिँ त्यो गाईबस्तुलाई हरियो घाँस देखायो भने चाहिँ त्यो आँखा चिम्लेर कुद्छ नि, त्यसरी नै कुदिरहेको अवस्था छ।
हजुर
त्यो देख्दाखेरि मलाई एकदमै दया लागेर नै आउँछ होइन। तर अब हामीले चाहिँ ग्रामीण लेभलदेखि नै हाम्रो अचेत जुन अचेत अवस्थामा पुर्याएको दाजुभाइ दिदीबहिनी अझ मङ्गोल प्रेमी बा आमाहरूले चाहिँ हामीले चाहिँ एकदमै यो मङ्गोलको नेसनल अर्गनाइजेसन भनेको के हो, अब अस्तित्व भनेको के हो, अधिकार भनेको के हो, अनि यो बाहुन छेत्रीले अथवा हाम्रै अनुहारको जुन बाहुन छेत्रीको भगुन्डो बन्नेहरूले चाहिँ कस्तो खालको उनीहरूले चाहिँ एउटा रणनीति कुटनीति जाल झेल बुन्छ, यसको बारेमा चाहिँ हामीले राम्रोसँग प्रश्रय दिनुपर्छ होइन।
हजुर
त्यसरी हामी प्रश्रय दिन्छौँ। त्यो प्रश्रय दिएपछि चाहिँ अब हाम्रो गाउँघरका होइन अब आमा बुवाहरू चाहिँ एकदमै मङ्गोल नेसनल अर्गनाइजेसनप्रति चाहिँ एकदम सकारात्मक हुनुहुन्छ।
हजुर
तर विडम्बनाको कुरा भन्नुपर्छ होइन, राष्ट्रिय मिडिया देशको चौथो अङ्क भनिन्छ होइन लोकतन्त्रको, तर चौथो अङ्कमा सब सम्पूर्ण रूपले नै अब बाहुन छेत्रीको हालिमुहाली छ, उनीहरूको क्याप्चरमा छ।
हजुर हजुर
त्यसले गर्दा हाम्रो कुराहरू चाहिँ राष्ट्रिय मिडिया टेलिभिजनबाट अथवा रेडियोबाट कुनै पनि पत्रकारबाट पत्र पत्रिकाबाट चाहिँ प्रकाशित हुँदैन। त्यसले गर्दाखेरि अब हाम्रो मङ्गोल दाजुभाइ दिदीबहिनीहरू त्यत्तिकै अब यता अन्धभक्त भएर चाहिँ बाहुन छेत्रीहरूको अगाडि पछाडि लागि परेको छ। अब हामी चाहिँ गाउँ गाउँमा गएर हाम्रो जुन अचेत मङ्गोल दाजुभाइ दिदीबहिनीहरूलाई हामीले प्रशिक्षण, हाम्रो कार्यक्रमहरू निरन्तर रूपमा लग्यो भने चाहिँ उहाँहरूले चाहिँ बुझ्नुहुनेछ होइन। अब हामी त्यसको त्यही कार्यको लागि चाहिँ हामी चाहिँ अब निरन्तर रूपमा लागिरहेका छौँ। तर अब यो कोरोना होइन, कोरोना अब ले गर्दाखेरि अब अलिकति असर त सबै अब देशव्यापी अन्तर्राष्ट्रिय रूपमा पनि सबैलाई असर परिरहेको छ। त्यसले गर्दाखेरि अब हाम्रो जिल्लाको मङ्गोल दाजुभाइ दिदीबहिनी जुन शुभचिन्तकहरू हुनुहुन्छ उहाँहरूले चाहिँ एकदम प्रशिक्षणको माग गरिरहनु भएको छ। तर अब त्यही हो, अब देशमा यस्तै स्थिति छ। अब हाम्रो मङ्गोल दाजुभाइ दिदीबहिनीहरू पनि अब एउटा अभावग्रस्त जिन्दगीमा जिउन बाध्य छ होइन। त्यसले गर्दा विभिन्न कारणले गर्दाखेरि अब भनेको जस्तो सोचेको जस्तो चाहिँ हामी अगाडि बढ्न सकिरहेका छैनौँ।
हजुर।
तर पनि हामी निराश छैनौँ, हामी निरन्तर रूपमा अगाडि नै बढ्ने क्रममा छौँ सर।
निरन्तर रूपमा अगाडि बढ्दै हुनुहुन्छ र विभिन्न खाले कार्यक्रमहरू पनि गर्दै हुनुहुन्छ होइन।
हजुर
त्यो जनताले तपाईँहरू चाहिँ राजनीतिक रूपमा चेतनशील बनाउँदै हुनुहुन्छ।
हजुर हजुर हो हजुर हजुर हो
त्यसै गरी अब तपाईँले भन्नुभयो गाउँघरमा राम्रो प्रतिक्रिया छ भन्नुभयो।
हजुर
त्यसै गरी अब विशेष गरी तपाईँको जुन अब तपाईँले त बाहिर पनि निकै 27 वर्ष सर्भिस गरेर आउनुभएको, तपाईँको साथी सर्कलको चाहिँ के कस्तो प्रतिक्रिया छ? जस्तै सैनिक क्षेत्र, सैनिक जीवनमा त्यत्रो वर्ष गर्नुभएर पनि अब नेपालको राजनीतिमा हात हाल्नुभएको छ होइन।
हजुर।
अनि त्यस पछाडि तपाईँको साथीहरूको अनि परिवारको के कस्तो सपोर्ट छ, प्रतिक्रियाहरू चाहिँ के कस्तो पाइन्छ?
साथीभाइको प्रतिक्रिया चाहिँ यसो हेर्दाखेरि चाहिँ अब हाम्रो चाहिँ मैले अघि भनिसकेँ, हाम्रो मान्छेहरू जतिसुकै पढेको होस्, जतिसुकै धनाढ्य होस् होइन, तर उनीहरूमा चाहिँ राजनीतिक चेतना भनेको एकदमै न्यून छ। अब बुझाइ आफ्नो आफ्नो छ।
हजुर।
किनभने अब हिन्दू आर्य ब्राह्मण क्षेत्रीयहरूले चाहिँ यत्रो वर्षदेखि हामीलाई चाहिँ एउटा अन्धकारमा राखेर चाहिँ त्यस्तो अवस्थामा पुर्याएपछि त अब त्यो मैले हाम्रो भुपूहरू, हाम्रो अनुसरिसमा भएको अब दाजुभाइ होइन, उहाँहरूलाई चाहिँ म आरोप चाहिँ लाउँदैन, तर केही मात्रामा चाहिँ उहाँहरूको पनि गल्ती छ।
हजुर।
विशेष गरी सरकारकै हो होइन, हिन्दूवादी ब्राह्मण क्षेत्रीयहरूको नै कारणले गर्दा यस्तो भएको हो होइन, एउटा अचेतन अवस्थामा पुगेको।
हजुर।
तर चाहिँ मैले चाहिँ अब यहीँ अनलाइन होइन, एफआर अनलाइन टेलिभिजन मार्फत के भन्न चाहन्छु भने कुनै पनि सकारात्मक या नकारात्मक कुरोको पछाडि चाहिँ त्यसको पछाडि पनि कुनै न कुनै कारण छ।
हजुर।
त्यो कारण के हो, राम्रो या नराम्रो कारण, नेगेटिभ या पोजिटिभ, त्यो तपाईँहरूले चाहिँ अलिकति गहन रूपमा अलिकति होइन रूपमा सोचेर त्यसलाई चाहिँ अलिक खोताल्ने कोसिस गर्नुहोस्, अनि मात्रै होइन सही हो या गलत। अब गलतको पछाडि त हिँड्ने कुरा आएन, सही हो भने तपाईँहरू लाग्नुहोस् होइन, हिँड्नुहोस्, सपोर्ट गर्नुहोस्। नत्र भने हामी त राजनीतिक रूपमा चेतनशील भएनौँ भने हामीलाई हेर्नुहोस्, हाम्रो बाउबाजे, मेरो बाउ पनि अब इन्डियाको भुपू हुनुहुन्छ, बाउले कमाएको धन सम्पत्तिले पुग्ने भए म किन विदेश जानु पर्थ्यो? आज म सिङ्गापुरमा 27 वर्ष जागिर गरेँ होइन, मेरा छोराछोरीको भविष्य अन्यलमा छ होइन।
हजुर।
भनेपछि यहाँ नेपालमा त तपाईँ हाम्रो मङ्गोल दाजुभाइ दिदीबहिनीहरू त कति दुःख यातना भोगेर चाहिँ उनीहरू चाहिँ अब होइन एकदमै मर्नु र बाँच्नुको दोसाँधमा पुगिरहेको छ। तपाईँहरूले सुन्नुभएको होला, अहिले नेपालमा दैनिक रूपमा चाहिँ एक दुईजना त सुसाइड गरेर मर्छ होइन, मर्न बाध्य बनाएको छ। अब मर्न त मऱ्यो, तर के कारणले मऱ्यो भने यसको बारेमा चाहिँ राज्यबाट कहिले पनि चिन्ता चासो लिएन कि। यसको पछाडि भनेको चाहिँ यो हिन्दूवादको ब्राह्मणवादको नीतिको कारणले गर्दा हो। अब मान्छे गरिब अशिक्षित हुँदै गएपछि एकदमै अब हरेक चिजले च्याप्दै आउँछ नि त, अनि त्यो भएपछि मान्छे चाहिँ लास्टमा चाहिँ के हुन्छ, डिप्रेसन हुन्छ। डिप्रेसन भएपछि त अब मर्छ, पागल हुन्छ, त्यस्तै हुन्छ। त्यसले गर्दाखेरि यो दिन चाहिँ नआउनको लागि चाहिँ हामी मङ्गोल नेसनल अर्गनाइजेसनमा तपाईँहरूले चाहिँ अब आर्थिकले हुन्छ कि नैतिकले हुन्छ कि भौतिकले हुन्छ कि कसरी हुन्छ, कुन एङ्गलबाट हुन्छ, तपाईँहरूले साथ सहयोग गर्नुपर्छ। नत्र भने
त्यही त, त्यो गाउँघरतिर अब त्यो विभिन्न खालको एक खालको कमेन्टहरूलाई त्यो हेर्ने हो भने के पनि भनिन्छ भने अब राजनीति गर्नलाई विशेष गरी मङ्गोल नेसनल अर्गनाइजेसनको राजनीति गर्नलाई त धेरै असहज छ।
हजुर
अनि त्यसै गरी अब तपाईँकै कुरा गर्ने हो भने अब तपाईँले त फाइनेन्सियल्ली आर्थिक रूपमा चाहिँ सम्पन्न भइसक्नु भएको छ, त्यस पछाडि राजनीति गर्न सहज छ भन्छन्।
हजुर
अनि के राजनीति गर्नलाई चाहिँ आर्थिक रूपमा सबलै हुनुपर्ने हो तपाईँको विचारमा?
हजुर। अब यसो भन्दाखेरि एकदमै तपाईँले एकदमै यो उठेको कुराहरू हो होइन, प्रश्नहरू हो होइन।
हजुर।
गाउँघरमा अब हाम्रो अब लाउरेसम्म भनौँ होइन, मलाई खासै लाउरे भन्न मन पर्दैन, तर अब कतिलाई मन पर्छ, तर मलाई मन पर्दैन।
जुन शब्द तपाईँलाई मन पर्दैन, तर हाम्रो नेपाली समाजमा चाहिँ त्यो शब्दलाई कति धेरै लोकप्रिय मान्छन् नि त, नबुझेर अचेत अवस्थामा भएर चाहिँ भएको।
अब यो त अब त्यही त अब अचेत अवस्थामा भएपछि नबुझेर त्यो हो त्यस्तो भएको होइन।
हजुर।
तर यस्तो छ कि अब धन सम्पत्तिले मात्रै सबै चिज हुने भए त अब म उदाहरण दिन्छु होइन, हाम्रो शेष घले छ नि, लमजुङमा हुर्केको, रसियामा पढ्न गएको मान्छे भरे कता कता हुँदै अहिले अस्ट्रेलियामा चाहिँ संसारको अब एउटा धनीको लिस्टमा चाहिँ उहाँ हुनुहुन्छ।
हजुर।
अब उहाँको धन सम्पत्तिले नेपालमा म यहाँ सिटिजनसिप म चाहन्छु, यहाँ बस्छु, म यस्तो गर्छु भन्ने त पाउँदैन, त्यो नपाइँदो रहेछ नि त होइन। धनले मात्रै पाउने भए बिल गेट्सले चाहिन्थ्यो होला यहाँ सगरमाथामा चाहिँ चोमोलुङमा चाहिँ घर बनाउँछु, त्यही वरिपरि बस्छु भने उसले चाहन्थ्यो होला, तर पाउँछ त पाउँदैन नि त। त्यसले गर्दा हामीले सबैभन्दा पहिला चाहिँ राजनीतिक अधिकार हाम्रो हातमा हुनुपर्छ। यो राजनीतिक अधिकारको लागि चाहिँ तपाईँ हामीले चाहिँ हरेक अब मान्छेको एउटा व्यक्तिको सबैको चाहिँ एउटा भूमिका हुन्छ, एउटा दायित्व हुन्छ नि त। त्यो भोट, त्यो भनेको भोट हो कि त्यो भोटले चाहिँ भोलि तपाईँहरूले सही ठाउँमा भोट हाल्यो भने मङ्गोल नेसनल अर्गनाइजेसनलाई तपाईँहरूले चाहिँ त्यो दिनुभयो भने त प्रधानमन्त्रीले पिउनसम्म त हाम्रै मान्छे त हुन्छ त होइन।
हजुर।
त्यसले गर्दाखेरि अब हाम्रो मान्छेले त भोटको महत्त्व बुझेको छैन। अब गाउँघरमा त अब एउटा सिचुएसन के एउटा खालको अब परिस्थिति सिर्जना गरिदिएको छ, त्यो जुन चाहिँ कृत्रिम खालको हो होइन, गरिबी, अशिक्षा होइन, रोगी ब्याही के के बनाएको छ नि, त्यसले गर्दाखेरि मान्छे चाहिँ त्यो बाध्य भएर पनि त्यो अलिकति चारोमा बिगेको कारण त्यो पनि हो होइन।
हजुर। हजुर।
तर हामीले चाहिँ अब त्योमा बिग्यो भने चाहिँ हामी क्षणिक समय त हामीले केही होइन अब सुख केही शान्ति पाएको जस्तो एउटा होइन हुन्छ, तर त वास्तवमा त्यो दीर्घकालीनसम्म चाहिँ हुन सक्दैन। त्यसले गर्दा एउटा लङ टर्म, एउटा दीर्घकालीनसम्म चाहिँ हामी टिक्नको लागि अब हामी मरेर गयो भने हाम्रो छोरा नाति पनातिसम्मको लागि चाहिँ राम्रो हुनको लागि चाहिँ अब हामीले देशमा सुशासन कायम गर्नुपर्छ। सुशासनको लागि चाहिँ हिन्दू आर्य ब्राह्मण छेत्रीको नीति नियम कानुन धर्ममा त्यो हुँदैन, किनभने उनीहरूको त जन्मसिद्धै उच्च र नीच जात भन्ने खालको उनीहरूको चाहिँ त्यो संस्कार हुन्छ, त्यो खालको नीति हुन्छ। त्यसले गर्दाखेरि त्यहाँ त समानता स्वतन्त्र भातृत्व हुँदैन। त्यो नभएपछि अब शान्ति हुँदैन, शान्ति नभएपछि त कसरी विकास हुन्छ होइन, यहाँ कसैले लगानी पनि गरेर आउँदैन।
यहाँको भनाइअनुसार चाहिँ के स्पष्ट हुन्छ भने अब फाइनेन्सियल आर्थिक कुरा मात्र ठुलो कुरा होइन।
ठुलो
जस्तै तपाईँले बिल गेट्सको अनि शेष घलेको उदाहरण जो दिनुभयो नि, अब त्यो चाहियो भने त अब त्यो पैसाले मात्र त्यो किन्न सकिँदैन नि त।
हजुर सकिन्न सकिन्न हजुर
तपाईँको विचारमा चाहिँ देशमा सुशासन ल्याउनु पर्यो, राजनीतिक रूपमा चाहिँ चेतनशील भएर अगाडि बढ्न सकेको खण्डमा चाहिँ भोलिको दिनमा धेरै राम्रो हुन सकिन्छ, जुन आर्थिक कुराहरूलाई पनि सँगसँगै लानुपर्छ भन्ने चाहिँ यहाँको भनाइ।
अँ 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 हजुर
अब त्यसै गरी अब मङ्गोल नेसनल अर्गनाइजेसनलाई अघि पनि तपाईँले भन्नुभयो, राज्यको चौथो अङ्ग मानिने जुन मिडियाले समेट्न सकेको छैन अनि भन्नुभयो जो, त्यसै गरी मङ्गोल नेसनल अर्गनाइजेसनलाई के खालको आरोप पनि लाग्छ भने यो जातीय विध्वंस मचाउने अलिकता साम्प्रदायिक भयो भन्ने कुराहरू गर्छ नि, यो वास्तवमा चाहिँ के हो?
अँ अँ अँ
तपाईँहरू कसरी चिर्नुहुन्छ यसलाई?
यो चाहिँ यस्तो छ, अब यो नबुझ्ने मान्छेलाई अर्ध नबढ्दा गोविन्द गाई अब टाउकोमा दुखेको औषधि नाइटोमा लगायो भने जस्तै खालको हो होइन। नबुझ्ने मान्छेलाई उसले त उल्टो उल्टो काम गर्छ, अर्कोले जे भन्यो त्यही त्यही होइन गर्छन् होइन।
हजुर।
तर वास्तवमा चाहिँ अलिकति मङ्गोल नेसनल अर्गनाइजेसनको दर्शन सिद्धान्त होइन भिजनको बारेमा चाहिँ यता गहिरामा आयो भने मङ्गोल नेसनल अर्गनाइजेसनमा त जाति भाति भन्ने कुरो हुँदैन। हामीले त हाम्रो घोषणापत्रमा हाम्रो नाराहरूमै छ, हामी हिन्दू चाड मान्दैनौँ, जात जाति भन्दैनौँ भनेर हाम्रो त्यही छ। जात जाति भन्ने सिस्टम नै हिन्दूवादमा हुन्छ अथवा ब्राह्मणवादमा हुन्छ। त्यसको अब मूल स्रोत भनेको नै मनुस्मृति हो। जुन मनुस्मृति कानुनमा चाहिँ के लेखेको छ भने ब्रह्माको मुखबाट पैदा भएको चाहिँ ब्राह्मण जो चाहिँ सर्वश्रेष्ठ जात हो होइन, उसले मात्रै शासन सत्ता चलाउन पाउँछ, उसले मात्रै मिठो खान पाउँछ, लाउन पाउन पाउँछ, अनि क्षेत्रीले चाहिँ उसको रक्षा गर्ने काम गर्छ।
हजुर। हजुर।
वैश्यले चाहिँ व्यापार बिजनेस गरेर चाहिँ तिनीहरूलाई फेरि भरण पोषण गर्ने। अब शूद्र भनेको पाइतालबाट पैदा भएको जसले चाहिँ तिनीहरूको नोकरी चाकरी मात्रै गर्ने हो होइन। त्यस्तो खालको उसले चाहिँ अब पेटभरि खाने, मिठो खाने, मसिनो खाने उसको अधिकार छैन। उसले त अब के भन्ने हो, उसले त आफ्नो श्रीमती पनि आफ्नो भन्न पाइँदैन भन्ने त्यस्तो खालको व्यवहार, त्यो खालको नीति, त्यो खालको संस्कारले त हामीले त होइन तल्लो स्तरको भनेका बनाएकाहरूलाई त कहिले पनि माथि आउन दिँदैन। त्यो त अहिले हेर्नुहोस् त, यहाँ लोकतन्त्रको कुरा गर्छ बाहुन छेत्रीले, अब ठुल्ठुलो राष्ट्रवादीको नारा दिन्छ। तपाईँ हेर्नुहोस् त लोकतन्त्रको अब सबै अङ्गमा होइन चारवटा पिलरहरू छन् होइन, अघि मैले भने। अब तपाईँको त्यहाँ चाहिँ अब के भन्छ व्यवस्थापिका, कार्यपालिका, न्यायपालिका, मिडियामा 99% भन्दा बढी चाहिँ बाहुन छेत्रीको हालीमाली छ। अब यो भनेको लोकतन्त्रमा चाहिँ कहाँको समानता स्वतन्त्र गयो, त्यहाँ कहाँको भातृत्व हुन्छ? अनि त्यो नभएपछि शान्ति हुने कुरै आएन। अब ऊ चाहिँ यहाँ हामीलाई के देखाउँछ भने मिठो फल देखाउँछ क्या। अब लोकतन्त्र आयो, धर्मनीति आयो, प्रान्तीयता आयो भन्छ। अब कतिले त विरोध पनि गरिरहेको छ अहिले होइन, देखिरहनु भएको छ तपाईँहरूले, अब अनलाइन टेलिभिजनदेखि लिएर होइन लाइभमा देखिरहनु भएको छ नि त।
हजुर।
अब यिनीहरू चाहिँ वास्तवमा भने यिनीहरू चाहिँ लोकतन्त्रवादी हुनै सक्दैन, किनभने हिन्दू धर्म मान्नेहरू, हिन्दू धर्मको जुन संस्कारमा छिर्नेहरु चाहे एमाले हो, चाहे कङ्ग्रेस हो, कम्युनिस्ट हो, यिनीहरू सबै त्यो चाहिँ यिनीहरू चाहिँ एकदमै सङ्कुचित मानसिकता भएका एउटा चाहिँ झुन्ड हो क्या। यो यिनीहरू कसरी आयो भन्ने विषयमा पनि तपाईँहरूले धेरै माध्यमबाट मङ्गोल नेसनल अर्गनाइजेसनका नेता कार्यकर्ता तपाईँहरूले अहिले अब युट्युबमा हेर्न सक्नुहुन्छ होइन, यिनीहरू त विदेशी हुनु भन्ने कुरो त नेपालकै बाहुनहरूले, धेरै बाहुनहरूले भनिसकेको छ नि त। जो चाहिँ अब तपाईँको यही अब बीपी कोइराला महानायक भनिन्छ होइन, अब लोकतन्त्र प्रजातन्त्रको अब हिमायती, उसको शून्यमा भन्ने किताबमा पनि त्यहाँ चाहिँ यो देश भिल्लाहरूको भनेर लेखेको छ क्या। अब त्यो भिल्लाहरू भनेको त्यसको मतलब चाहिँ यो भिल्लाहरूको भनेपछि त्यो देश त उसको होइन भन्ने कुरो स्पष्ट बुझ्न सकिन्छ। अर्को चाहिँ अब राममणि दीक्षितको अब कविता छ भलो कुराको नमुना, त्यसमा त यो देश जङ्गली भुस्तिरे खर्पने पाके स्वाटे आदि इत्यादिको हो होइन। यिनीहरूलाई चाहिँ यसै गरिराख्नु भगवान्, यिनीहरू सुध्रे हाम्रो सिरीखुरी कहाँ जाला, मन्त्रीमण्डल चुन्दा बाहुन छेत्री हुले चुन्नु, म त अलिक कबै नआउनु। यसको अर्थ चाहिँ के हुन्छ भने त्यस्तो बाहुन छेत्रीको होइन भनेको र त्यो कुराबाटै प्रष्टसँग बुझ्न सकिन्छ। अब
यहाँको भनाइअनुसार चाहिँ अब जति पनि अब तपाईँहरूले जुन आरोपहरू लगाइराखेको छ त्यो आरोप चाहिँ अब त्यो वास्तवमा चाहिँ अब उनीहरूले लगाइराखेको आरोप मात्रै हो, त्यो चाहिँ वास्तविकता होइन।
हजुर हजुर होइन हो, उनीहरूले सिर्जना गरेको, उनीहरूले नै हामीलाई उल्टो चाहिँ जुन चोर उसै ठुलो चोर भने जस्तो पाराले हामीलाई
किनभने सबै कुरा राज्यको त्यो सबै त्यो चारवटा महत्त्वपूर्ण अङ्गहरू चाहिँ उनीहरूले क्याप्चर गरेर तपाईँहरूको वास्तविक कुराहरूलाई चाहिँ गुमनाम बनाइराखेको छ।
हो एकदम निश्चित
अनि त्यसै गरी अब उनीहरूको त्यो भ्रामक कुराहरू चाहिँ धेरै फैलिराखेको छ भन्नुभयो होइन।
हो हजुर हजुर
अनि त्यसै गरी एमएनओलाई कस्तो खाले आरोप लाउँछ, त्यो एक खालको लोक समुदायमा चाहिँ के खालको भ्रम पनि भइराखेको छ भने मङ्गोल पनि दुईटा भइसकेको छ, डिजिजी के के भन्नेहरू हुन्छ नि त, यो चाहिँ वास्तवमा के अलिकता प्रश्न दिनुहोस् न।
हजुर। यो यस्तो छ, अब मङ्गोल नेसनल अर्गनाइजेसनको त अब तपाईँको हाम्रो हरेक ब्यानरमा के लेखेको हुन्छ भने लोकतन्त्र हाम्रो प्राण हो, धर्मनिरपेक्षता हाम्रो अङ्ग हो होइन, धर्मनिरपेक्षता हाम्रो अङ्ग हो, अब सरी धर्मनिरपेक्षता हाम्रो मुटु हो होइन, प्रान्तीयता हाम्रो अङ्ग हो भनिरहेको अवस्थामा यहाँ चाहिँ केही साथीहरू चाहिँ पदको लागि पैसाको लागि बिक्नेहरूले चाहिँ त्यसको महत्त्व बुझेन कि।
हजुर।
अनि त्यो जुन प्राणको कुरा नगरिकन एउटा सामान्य एउटा अङ्ग, एउटा हिन्दू आर्य ब्राह्मण क्षेत्रीले जुन निर्वाचन आयोगले चाहिँ एउटा नीति कानुन लादेको थियो, त्यो चाहिँ अब यो आदिवासी जनजाति होइन कोटामा चाहिँ हाम्रो मङ्गोल नेसनल अर्गनाइजेसनले फर्म भर्यो भनेर उनीहरूले चाहिँ ल बाहुन छेत्रीले यो सरी यो हाम्रो मङ्गोल नेसनल अर्गनाइजेसनले चाहिँ आदिवासी जनजाति स्वीकार्यो, बाहुन छेत्री हुल्यो भनेर चाहिँ त्यो एउटा मिथ्या आरोप लगाएको छ। त्यो वास्तवमा चाहिँ हाम्रो नीति दर्शन सिद्धान्तमा कहीँ पनि छैन होइन। त्यो चाहिँ बाहुन छेत्री लगाएको। हामी चाहिँ एउटा चुनावको मैदानमा उत्रिसकेपछि यो विभिन्न किसिमको एउटा बाधा अडचनमध्ये एउटा सानो एउटा खुड्किलो चाहिँ बाहुन छेत्रीले अब उनीहरूले चाहिँ चाहेर सायद एउटा सुनिश्चित षड्यन्त्र गरेर पनि त्यो प्रावधान राखेको हुनसक्छ त्यो खालको होइन। त्यसले गर्दाखेरि हामीले चाहिँ त्यसलाई छिचोल्दै हामी अगाडि बढ्ने हो। हामी मैदानमा पुगेपछि लडेपछि भोलि जनताले हामीलाई पत्यायो भने
जस्तै अब जनताको त्यो मानसिकतामा चाहिँ दुईटा परेको दुईटा छ भन्छ, जुन चाहिँ गलत हो।
गलत हो। त्यो त हामी चाहिँ त्यहाँबाट पुगेर चाहिँ निर्वाचन अब संसद भवनमा छिरेपछि त्यो कुराहरू सबै संशोधन गर्ने जुन अब विवादित मुद्दाहरू होइन।
मङ्गोल नेसनल अर्गनाइजेसन भनेको चाहिँ एउटै नै छ जुन डाक्टर गोपाल गुरुङज्यूले स्थापना गर्नुभएको।
हजुर हो हो। म त अलिकति प्रश्न चाहन्छु यसमा चाहिँ अलिक हाम्रो मान्छे धेरै कन्फ्युज हुनुहुन्छ होइन। अब हामीले चाहिँ लोकतन्त्र हाम्रो प्राण हो, लोकतन्त्र भए पो अरू अरू चिज पनि हुन्छ, प्राणै छैन भने अरू अङ्गको के महत्त्व भन्ने खालको कुरो हो कि।
हजुर।
त्यो भएर चाहिँ हामी चाहिँ निर्वाचनमा पुगेर चाहिँ निर्वाचन मार्फत गएर चाहिँ हामी चाहिँ संसदमा भवनमा पुगेपछि भोलि जुन तमाम जुन हाम्रो विवादित मुद्दाहरू छ हामी चाहिँ संशोधन गर्ने हो, त्यो गर्छौँ पनि। अब जस्तो अब हाम्रो डिजीको साथीहरूले चाहिँ के भन्छ भने तिमीहरूले यस्तो गर्यो उस्तो गर्यो भनेर आरोप मात्रै लाउनुहुन्छ। त्यसो भए तपाईँको विकल्प के हो भन्दा उहाँहरू केही भन्न सक्नुहुन्न कि। उहाँहरू चाहिँ अब निर्वाचन पनि नजाने, जङ्गल पनि नबस्ने भन्छ, अरू के गर्नुहुन्छ त? जाने त चुनावको अब यो राज्य सत्ता चेन्ज गर्ने परिवर्तन गर्ने भनेको दुईवटा माध्यम हो, कि ब्यालेट कि बुलेट भन्ने। अब बुलेटको माध्यममा जान नसक्ने, ब्यालेटबाट जाऊँ भन्दाखेरि त्यसो होइन भनेपछि यिनीहरू चाहिँ के हो भने कतैबाट परिचालित हो कि भन्ने त आशंका त जन्मिरहेको छ होइन, पैदा भइरहेको छ। त्यसले गर्दाखेरि मङ्गोल नेसनल अर्गनाइजेसन भनेको चाहिँ त्यो अगाडि बढ्ने सिलसिलामा, आफ्नो गन्तव्यमा अगाडि बढ्ने सिलसिलामा सानो सानो त्यो कुरामा चाहिँ हामी अल्झेर बस्दैनौँ, हामी निरन्तर रूपमा जान्छौँ। त्यसैले गर्दाखेरि जो जो चाहिँ यो एफआर अनलाइन टेलिभिजन हेरेर रहनु भएको छ होइन, तपाईँहरू चाहिँ डिजिजी साथीहरूले अब अलिकति भ्रमित खालको त्यो अवस्था सिर्जना गरेको छ। त्यसले गर्दा तपाईँहरूले कुरा बुझ्नुहोस्, तपाईँहरू चाहिँ गलत बाटोमा हिँड्ने छ कि सही बाटोमा हिँड्ने छ, तपाईँलाई चाहिँ एकदम गहिरो होइन चिन्तन मनन गर्नुहोस्। यदि तपाईँ चाहिँ गलत बाटोमा हिँड्यो भने तपाईँहरू आफै खाल्टोमा जाग्नुहुनेछ। त्यसले गर्दाखेरि मङ्गोल नेसनल अर्गनाइजेसन चाहिँ हामी चाहिँ सही बाटोमा हिँडिरहेका छौँ। निश्चित रूपमा हामी चाहिँ चुनावको मार्फत हामी चाहिँ भोलि चाहिँ हामी संसद भवनमा पुगेपछि हाम्रो आवाज उठाउँछौँ। हामी दुई तिहाई मत भयो भने हाम्रो सरकार भयो भने त हामी त त्यो त हाम्रो जति पनि विवादित मुद्दाहरू छ हामी त संशोधन गर्छौँ नि त, त्यो गर्न सक्ने कुरा हो। संविधान भनेको त अकाट्य त होइन नि त, त्यो त अब समय परिस्थिति अनुसार चाहिँ परिमार्जन गर्दै संशोधन गर्दै लाने कुरो हो। अब साथीहरू अब कुरो नबुझेर अब त्यो अब हाम्रो सोझा सिधा मङ्गोल दाजुभाइ दिदीबहिनीहरूलाई भड्काउने खालको काम गरिरहनु भएको छ, उत्तेजित खालको बनाउने एउटा चेष्टा गरिरहनु भएको छ। त्यो चाहिँ तपाईँले अहिले चाहिँ हाम्रो नबुझेको दाजुभाइ दिदीबहिनीहरूले त्यसो गर्नुहुन्छ, तर भोलि पर्सि तिनीहरूले नै कुरो बुझ्यो भने तपाईँकै टाउकोमा फेरि बज्रिन सक्छ। त्यसले गर्दा डिजिजीको साथीहरूलाई पनि सावधान अपनाउनुहोस्, व्यक्तिको स्वार्थमा नबिग्नुहोस्। चिल्लो मिठो कुरा एउटा भावनात्मक नारा भाषण दिएर दुई चार दिन चाहिँ मान्छेले रुमाल्न सकिन्छ होइन, तर सधैँभर रुमाल्न सकिन्न। अब हिन्दू आर्य ब्राह्मण क्षेत्रीले 200-400 वर्ष त हाम्रो मान्छेले रुमाल्यो होइन, विभिन्न किसिमको नारा भाषण होइन, खोक्रो राष्ट्रवादको नारा भाषण दियो, तर चाहिँ अब त्यसको पनि दिन आउँदैछ। त्यसले गर्दाखेरि अब डिजिजी साथीहरू पनि अब सचेर आउनुपर्छ, आउनुहोस् होइन भन्न चाहन्छु।
आशा छ अब हाम्रो यो जुन अन्तर्वार्ता हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शक महानुभावहरूले चाहिँ जुन एक खालको भ्रम सिर्जना छ नि, त्यो भ्रम चाहिँ अब चिर्यो होला, स्पष्ट भयो होला भन्ने आशा गरेको छु। त्यसै गरी अब म के सोध्न चाहन्छु भने जस्तै तपाईँहरू अब यसरी मङ्गोल नेसनल अर्गनाइजेसनको सम्पूर्ण अब त्यो विभिन्न जिल्लामा विभिन्न अगाडि बढ्दै हुनुहुन्छ, वास्तवमा मङ्गोल नेसनल अर्गनाइजेसनले चाहिँ कस्तो नेपालको परिकल्पना गरेको छ, कस्तो होस् भन्ने चाहन्छ?
अब नेपालमा चाहिँ अब तपाईँको हाम्रो मङ्गोल नेसनल अर्गनाइजेसनको त अब मेन त अब जुन हामीले अघि नै कुरो गऱ्यौँ नि, त्यो धर्मनिरपेक्षता, हाम्रो प्रान्तीयता, हाम्रो लोकतन्त्रको जग बसालिसकेपछि हामी चाहिँ नेपालमा चाहिँ समानता, स्वतन्त्रता, भ्रातृत्व भनेको यसको मतलब चाहिँ हामीले चाहिँ विगतको दिनमा चाहिँ हिन्दू आर्य ब्राह्मण क्षेत्रीयहरूले हामीलाई जति पनि अब होइन विभेद गर्यो नि त, अब राजनीतिक हिसाबले उनीहरूलाई विभेद गर्यो होइन, धार्मिक, सांस्कृतिक, भाषिक, हाम्रो लैङ्गिक हिसाबले उनीहरूलाई त्यो गरेर चाहिँ अहिलेसम्म हेर्नुहोस् त हाम्रो समाजमा जुन कारणले गर्दाखेरि कति समुदायहरू चाहिँ दिनदिनै अब आदिवासी के अरे यो दलितको नाममा, अछुतको नाममा कुटिएछ, पिटिएछ, मारिएछ। अब हामीले चाहिँ त्यो चाहँदैनौँ। हामीले बाहुन क्षेत्रीले हिजो अस्ति त्यस्तो गऱ्यो भने हामी उहाँहरूसँग चाहिँ एउटा के भन्छ त्यो प्रतिशोधको भावले चाहिँ उहाँहरूको विरुद्ध हामी लाग्ने कुरो होइन। हामीले चाहिँ के गर्छ, मानवताको कुरो गरिरहेको छ नि त। उहाँहरू पनि मानव आर्य वंश अन्तर्गत पर्दछ।
जस तपाईँहरू चाहिँ अब नेपालमा लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीय सङ्घीयता चाहिँ संस्थागत गरेर त्यसलाई शुद्धिकरणसहित त्यो समान रूपमा जुन त्यो सबै जनतामा अब त्यो सबै लोक समुदायमा चाहिँ एक खालको समानताको वातावरण चाहिँ सिर्जना गर्न चाहनुहुन्छ।
समान रूपमा व्यवहार गर्ने भन्ने कुरो। हजुर।
त्यसै गरी मङ्गोल नेसनल अर्गनाइजेसनले चाहिँ अब त्यो विभिन्न त्यो सामाजिक सञ्जालदेखि विभिन्न मान्छेहरूको चाहिँ एक खालको अपेक्षा चाहिँ के छ भने अब यिनी मङ्गोल नेसनल अर्गनाइजेसनले चाहिँ एमसिसीको बारेमा बोलेन, कहिले सिमानाको बारेमा बोलेन भन्छन् नि त, खासमा चाहिँ यो के हो?
यो चाहिँ अब तपाईँको एउटा प्रोपोगन्डा जस्तो हो होइन। वास्तवमा अब मङ्गोल नेसनल अर्गनाइजेसनको हाम्रो त मिसन भिजन एकातिर छ, तर यो कुरोलाई पनि हामीले चाहिँ अब व्यवस्था गर्ने भन्ने कुरो होइन कि हामीले पनि यसलाई चाहिँ अब मिलाउनु पर्छ भन्ने कुरो हो। तर अहिले यो कुरो त हाम्रो हातमा छैन नि त। सरकारले जे निर्णय गर्यो त्यो त अब मान्नै पर्ने हुन्छ।
त्यो नारा गर्नुको, विरोध गर्नुको कुनै पनि औचित्य छैन, तुक पनि छैन, तपाईँहरू त्यसो भन्नुहुन्छ।
त्यो विरोध औचित्य छैन कि। हो त्यो।
त्यसै गरी अब मङ्गोल नेसनल अर्गनाइजेसनले त अब हामी मूलवासी हो भन्दै तपाईँहरू लागिराख्नु भएको छ, फेरि तपाईँहरूको जस्तै अनुहार बोक्ने एक खालको जुन जमातहरू छ नि त, अब हामी चाहिँ अब जनजाति हो, आदिवासी हो, त्यो जनजाति आदिवासी भन्दामै गर्व गरिराखेको छ नि त कति त मङ्गोल समुदायकै मान्छेहरू। अब त्यस्तो मान्छेहरूलाई चाहिँ तपाईँको तर्फबाट के भन्न चाहनुहुन्छ?
अब मैले चाहिँ के भन्न चाहन्छु भने हरेक शब्दको अब त्यो उत्पत्ति हुनु, त्यसलाई चाहिँ रचना गर्नुको त्यसको कारण पनि छ, त्यसको त्यो शब्दको अर्थ पनि छ, अर्थको असर पनि हुन्छ होइन। त्यसले गर्दा तपाईँहरूले चाहिँ त्यो कागले कान लग्यो भन्ने टाइपले चाहिँ बाहुनले अब GOLD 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 भने फलाम भनेर भन्यो भने फलामै हो भनेर त्यसको पछाडि नकुद्नुहोस् होइन। वास्तविकता के हो भनेर राष्ट्रिय अन्तर्राष्ट्रिय अब होइन शब्दकोश पनि हेर्नुहोस्। विशेष गरी अब अहिले चाहिँ नयाँ अब भाषा एउटा आधुनिकीकरण भएको जुन अब अङ्ग्रेजी भाषा होइन, यसको शब्दकोशलाई हेर्नुहोस् होइन। अब हाम्रो युएनमा दर्ता भएको चाहिँ हामी थेप्टे नेप्टे भनौँ होइन, हामी नेपालको जति पनि 80% अहिन्दू मूलवासीहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ अन्तर्राष्ट्रिय स्तरमा हामीलाई चाहिँ इन्डिजिनस पिपल भनिन्छ होइन। त्यसको अर्थ चाहिँ अङ्ग्रेजीमा कसरी चाहिँ होइन उनीहरूले चाहिँ व्याख्या विश्लेषण गरेको छ, त्यसको अर्थ त्यसको अनुसार चाहिँ नेपालमा चाहिँ कुन शब्द हुनुपर्ने त्यो चाहिँ हाम्रो मान्छेले बुझेको छैन कि। बाहुनले जता जता बाहुन बाजी उता उता स्वाहा भने बाहुनको पछाडि लागेर चाहिँ त्यो आदिवासी जनजाति भन्नेहरू चाहिँ उसले चाहिँ त्यो केही चारो दिएको हुन्छ, फालिदिएको हुन्छ, अनि त्यो चारोमा फसेर त्यो गर्नुभएको छ। तपाईँलाई यति अनुरोध गर्छु कि तपाईँ त्यो चारो खानुभयो भने ढिलो चाँडो तपाईँलाई सिध्याउनेतिर खेलतिर लागेछ भन्ने बुझ्नुहोस्। किनभने आदिवासी जनजाति भनेको चाहिँ आदिवासी भनेको आप्रवासी हो। तपाईँले चाहिँ यसको चाहिँ ठेट स्ट्रेट एकदमै सिधा तरिकाले तपाईँले चाहिँ बुझ्नुभयो भने, तर तपाईँले त्यसको पनि व्याख्या विश्लेषण हेर्नुहोस्, यसलाई चाहिँ घुमाउरो पारामा तिमी आप्रवासी हो, विदेशी हो भन्न खोजेको छ। जनजाति भनेको चाहिँ अब तपाईँको त्यो शब्द पनि कहाँबाट आयो भन्ने कुरो छ। होइन, हाम्रो मङ्गोलियन अर्गनाइजेसनको साथीहरूले नेता कार्यकर्ताहरूले प्रश्न आउनुभएको छ। त्यो त एउटा घुमन्ते फिरङ्गी हो, त्यो त तल्लो स्तरको भनेर त्यो गरिरहेको छ। तर म यहाँ चाहिँ स्पष्ट के गर्न चाहन्छु भने अन्तर्राष्ट्रिय राजनीतिमा चाहिँ देशवासी अथवा मान्छे भनेर चाहिँ त्यो देशवासीलाई चाहिँ तीन प्रकारले चाहिँ व्याख्या गरेको छ। एउटा भन्छ इन्डिजिनियस पिपल होइन, अब त्यसलाई चाहिँ हाम्रो नेपालमा बाहुन छेत्रीले बिगारेर आदिवासी जनजाति बनायो।
हजुर।
तर हाम्रो मङ्गोल नेसनल अर्गनाइजेसनले भनेको चाहिँ इन्डिजिनियस पिपल भनेको मूलवासी हो। किनभने त्यो संस्कृत त्यो अङ्ग्रेजीमा लेखेको शब्दकोशमा त्यसको व्याख्या विश्लेषण अनुसार चाहिँ त्यही उत्पत्ति भएको हो, त्यही माटोमा उत्पत्ति भएको, त्यही भूमिमा उत्पत्ति भएको भन्ने चाहिँ इन्डिजिनियसको अर्थ लाग्छ, मूलवासीको अर्थ पनि त्यही लाग्छ। आदिवासी भनेको के हो? माइग्रेटेड हो। माइग्रेटेड भनेको अथवा इमिग्रेन्ट होइन, त्यो भनेको त स्वतः तपाईँको त कुनै देशबाट आएर बसेको दोस्रो दर्जाको नागरिक जस्तै हो क्या। त्योभन्दा त्यसको अलावा चाहिँ यो जनजाति भनेको चाहिँ के हो भने त्यो देशै नभएको, भूमि नभएको, धर्म संस्कार केही नभएको, त्यो घुमन्ती फिरङ्गी हो भनेर त्यसलाई चाहिँ अङ्ग्रेजीमा के भन्छ? के अरे नोम्याड जिप्सी भन्छ। अब तपाईँहरू हेर्नुहोस् त, आदिवासी जनजाति भनेर उफ्रिरहनु भएको छ, अर्काले चाहिँ जिउँदै मार्ने षड्यन्त्र गरिरहेको छ, त्यो बुझ्दैन। अब यो आदिवासी जनजातिले गर्दा अहिले हाम्रो युवाहरू होइन अब एउटा अभावग्रस्त जिन्दगीमा जिरहेको छ, जागिर पाउँछ कि भनेर भट्टाभर बिचराहरूले अब आदिवासी जनजातिको फर्म भरेर चाहिँ म आदिवासी जनजाति हो भनेर उसले चाहिँ के अरे ल्याप्चे लाउन लाएर त्यो गरिरहेको छ। अब त्यसको असर के हो थाहा छैन कि बिचराहरूलाई।
हो, पक्कै पनि अब जनजाति आदिवासीको चाहिँ एकदमै नराम्रो असर छ। जसरी त्यो तपाईँले अघि नै त्यो प्रत्येक शब्दको त्यो अर्थ आउनुभयो नि, पक्कै पनि उहाँहरूले बुझ्नुभयो होला।
हजुर।
त्यसै गरी अब तपाईँहरू त अब जुन अघि तपाईँले ब्यालेट र बुलेटको कुराबाट तपाईँहरू जुन ब्यालेटको माध्यमबाट चुनावमा भाग लिँदै अगाडि बढ्नुहुन्छ, अहिले चुनावहरू पनि आसन्न आउँदैछ होइन, अब कसरी तयारी गर्दै हुनुहुन्छ?
हजुर हजुर। अब हामीले चाहिँ तपाईँको अब यही कोरोनाको कारण भनौँ होइन, यसले गर्दाखेरि अब हामी जति जुन रफ्तारमा जानुपर्ने त्यो त अब जान सकिरहेको छैन। अब तर पनि हामीले आफ्नो तर्फबाट कोसिस गरिरहेका छौँ। अब हामी चाहिँ तुरुन्तै अब गाउँमा गएर चाहिँ आफ्नो गाउँपालिका, वडापालिका होइन, वडा समितिमा चाहिँ हामी अब गठन गर्ने, प्रशिक्षण राख्ने हाम्रो चाहिँ एउटा कार्ययोजना हामीले बनाएको छौँ होइन। यसमा चाहिँ एफआर अनलाइन टेलिभिजन सुनिरहनु भएका अब देश विदेशमा होइन हुनुहुन्छ भने अब विशेष गरी म धादिङ जिल्ला सभाको तर्फबाट चाहिँ धादिङ जिल्लावासीहरूले चाहिँ हाम्रो प्रशिक्षण कार्यक्रममा तपाईँहरूले अब कसरी हुन्छ आफ्नो टाइम म्यानेजमेन्ट गरेर 2-3 दिन टाइम मिलाएर आउनुहोस् होइन। त्योबाट तपाईँहरूले धेरै कुराहरू सिक्न सक्नुहुन्छ। अनि हाम्रो नबुझेको दाजुभाइ दिदीबहिनी मङ्गोल बा आमाले चाहिँ तपाईँहरूले पनि केही कुरा भन्न सक्नुहुन्छ। किनभने एकजनाले गरेर केही पनि हुनेवाला छैन होइन। एक्लै सुकी थुकी हजारले थुकी नदी भन्छन् नि, यसरी नै तपाईँ हामी हातेमालो गरेर चाहिँ हामीले मङ्गोल दाजुभाइ दिदीबहिनीहरू यसरी चाहिँ हातेमालो गर्दा अगाडि गऱ्यो भने, बढ्यो भने चाहिँ निश्चित रूपमा हामी चाहिँ गर्न पुग्छौँ।
अब चुनावमा चाहिँ अब तपाईँहरू चाहिँ अब एक खालको एकबद्ध भएर अगाडि बढ्नुपर्छ।
हजुर हजुर।
अब त्यो जसरी त्यो तपाईँले एक खालको आह्वान गर्नुभयो, जो अब पक्कै पनि दर्शक महानुभावहरूले हेरेर प्रतिक्रिया दिनुहुनेछ, जो सोही अनुरूप गर्नुहुनेछ भनेर मलाई विश्वास छ। त्यसै गरी अब तपाईँहरूको फाउन्डर प्रेसिडेन्ट डाक्टर गोपाल गुरुङज्यूलाई चाहिँ तपाईँ कसरी सम्झनुहुन्छ? उहाँ चाहिँ को हो तपाईँको लागि?
मेरो लागि चाहिँ अब मैले चाहिँ पहिला पहिला पनि मैले बोलिसकेको, कतिपय प्रशिक्षणको कार्यक्रममा मैले चाहिँ भनिसकेको छु।
हजुर,
उहाँ चाहिँ अब पहिला चाहिँ एसियाको तारा भनेर बुद्धलाई होइन सिद्धा बुद्धलाई चिन्थ्यो, त्यस्तै प्रकारको उहाँ पनि एउटा एसियाको एउटा तारा बन्नेछ। मैले त्यसरी हेरेको छु। किनभने अहिलेसम्म एसियामा चाहिँ एसिया महादेशको जति पनि हामी जस्तो नाक थेप्चो आँखा चिम्चो भएकोले मेरो वर्ण नस्ल के हो भनेर कसैले पनि अहिलेसम्म भन्न सकेको थिएन। तर पहिलो आवाज उहाँले उठाउनु भयो।
तपाईँले चाहिँ एसियाको तारा भन्नुहुन्छ तपाईँहरूको मङ्गोल नेसनल अर्गनाइजेसनको फाउन्डर प्रेसिडेन्टज्यूलाई।
एसियाको ताराको रूपमा चाहिँ उहाँ चाहिँ उदय। हजुर हजुर
त्यसै गरी अहिले नेपालमा मङ्गोल नेसनल अर्गनाइजेसनको जुन वर्तमान प्रेसिडेन्ट बुद्धलाल मेचीज्यू हुनुहुन्छ, उहाँको नेतृत्व चाहिँ कस्तो लाग्छ, कसरी सम्झनुहुन्छ अहिले चाहिँ?
हजुर। उहाँ एकदमै दूरदर्शी, एकदमै शालीन, एकदम भद्र खालको, एकदम मिजासिलो खालको एकदमै त्यो रहेछ होइन।
हजुर
मैले पनि यहाँ घरमा आउँदाखेरि चाहिँ उहाँसँग यसो बोल्ने अवसर पाएँ होइन।
हजुर,
अनि उहाँलाई चाहिँ मैले चाहिँ एकदमै मैले त एउटा उहाँको स्वभाव हेर्दाखेरि चाहिँ मलाई त त्यो सिधा बुद्धको जस्तै मलाई त्यो फिल भयो क्या, एकदम शान्त खालको मान्छे होइन। त्यस्तो त अब के अब यो हाम्रो बिलालको कुरो गर्ने भने त उन त के रहेछ भने त्यो के भन्छ आगोमा तताएको चाहिँ त्यो उम्लेको पानी जस्तो खालको उहाँको त्यस्तो स्वभाव रहेछ होइन। उहाँले चाहिँ मैले चाहिँ उहाँ पहिला चाहिँ अब सँगै हुँदाखेरि पनि मसँग नै कुराकानी भएको थियो। अनि उहाँले चाहिँ अलिक मान्छेलाई चाहिँ अलिकति होइन उस्काउने खालको के त्यस्तो खालको नेचर रहेछ उहाँको चाहिँ। त्यो चाहिँ मलाई चाहिँ ठिक लागेन। अब अहिलेसम्म उहाँले त्यस्तै गरिरहनु भएको छ होइन। त्यो मान्छेलाई दुई चार दिन उफारेर भोलिपर्सि चाल पाएपछि त्यसले छोड्छ, साथ दिन्छ। तर अब बुद्धलाल मेचेज्यू भनेको चाहिँ थोरै होस्, राम्रो होस् होइन, सफलता होस् भन्ने खालको हो।
क्वालिटीमा विश्वास गर्नुहुन्छ।
क्वान्टिटी भन्छ नि, त्यही तपाईँले भन्नुहोस् त, क्वान्टिटी होइन क्वालिटीमा चाहिँ उहाँ चाहिँ अडिग हुनुहुन्छ। अर्को साथीहरू चाहिँ फेरि क्वालिटी होइन कि उनीहरू क्वान्टिटीमा चाहिँ अग्रसर भएको देखिन्छ कि। त्यसले गर्दा मैले चाहिँ डिजी साथीहरूसँग धेरै साथीहरूसँग चाहिँ अब प्रत्यक्ष अप्रत्यक्ष रूपमा कुरा पनि गरिसकेको छु। तपाईँहरूको चाहिँ यो क्वालिटीमा तपाईँहरू अगाडि बढ्नुभयो भने तपाईँहरू कहीँ न कहीँ होइन फेल त खानुहुन्छ, त्यो त मलाई ग्यारेन्टी छ। यति चाहिँ म उहाँलाई चुनौती दिएर भन्छु।
जो हाम्रो प्रेसिडेन्टज्यू हुनुहुन्छ, जो उहाँ चाहिँ एकदमै शालीन, भद्र, एकदमै दूरदर्शी नेता हुनुहुन्छ यहाँको भनाइमा।
हजुर हजुर हजुर।
अन्तिममा अब हामी कार्यक्रमको अन्तिमतिर आइसकेका छौँ। अन्तिममा चाहिँ अब हाम्रो एफआर अनलाइन टिभी हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शक महानुभावहरू, तपाईँको शुभचिन्तक, तपाईँको कार्यकर्ताहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
अन्तमा चाहिँ अब के भन्न चाहन्छु भने अब हामीले चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनले जुन हाम्रो संस्थापक होइन अहिले प्रेसिडेन्टज्यू हुनुहुन्छ बुद्धलाल मेचेज्यूले जुन लिड गर्नुभएको छ, उहाँको कुरालाई चाहिँ तपाईँहरूले उहाँले देखाउनु भएको मार्गदर्शनलाई एकदम क्लियरसँग बुझ्नु जरुरी छ। हामी चाहिँ कागले कान लग्यो भनेर चाहिँ त्यो मिठो चिल्लो कुरामा हामी चाहिँ फसिँदो हुँदैन। यदि कसैले त्यसो मिठो चिल्लो कुरा गरिरहेछ भने यसको अगाडि पछाडिको कारण के हो, सत्य हो कि गलत हो भने त्यो त तपाईँले केलाउन सक्नुपर्छ। यदि सक्दैन भने तपाईँहरूले चाहिँ अब जिल्लाका साथीहरू होइन, अब यहाँ चाहिँ पुरानो नयाँ भन्ने कुरो हुँदैन कि होइन, अब बुद्धि विवेक भन्ने कुरो सबैको समान हुँदैन। हामी एक आपसमा चाहिँ यसो भलाकुसारी गर्ने, एक आपसमा नबुझेको कुराहरू क्लियर गर्ने होइन। तर आफ्नो तरिकाले चाहिँ मलाई यो ठिक लाग्यो भने त्यो चाहिँ निर्णय नगर्नुहोस् होइन, किनभने यो सङ्गठन हो। सङ्गठन भनेको सङ्गठन चाहिँ एउटा विधि, एउटा विधानमा, एउटा प्रक्रियामा चलेको हुन्छ। मनपर्ती चाहिँ अब गर्न पाइँदैन, मिल्दैन, किनभने सङ्गठन हो नि त। मैले भनिसकेँ होइन, त्यो व्यक्तिगत कुरो होइन। यो चाहिँ अब 80% अहिन्दू मूलवासी मङ्गोलहरूको लागि मुक्तिको लागि हामी लडिरहेछौँ। अब मलाई मन पऱ्यो भनेर म जे पाइ त्यो गर्न चाहिँ मैले नै मिल्दैन, कसैले पनि मिल्दैन। त्यसले गर्दा हामी सामूहिक निर्णयमा चाहिँ हामी जानुपर्छ। तर हाम्रो माथिबाट होइन उहाँहरूले धेरै सुझबुझको साथमा चाहिँ उहाँले चाहिँ अब विभिन्न प्रशिक्षणमा हाम्रो प्रेसिडेन्टज्यूले होइन उहाँले प्रशिक्षण दिनुहुन्छ, तपाईँहरूले युट्युबबाट नै लिन सक्नुहुन्छ होइन। तर हाम्रो मान्छेहरूलाई चाहिँ कस्तो हुँदो रहेछ भने च्वास्स जिब्रोमा लाग्ने, मन मस्तीमा पोल्ने खालकोले चाहिँ छुँदो रहेछ। तर त्यो अलिक स्लो खालको बिस्तारै चाहिँ त्यसलाई चाहिँ त्यो हिलिङ गर्ने भनौँ न, एउटा मेडिसिन क्या, त्यस्तो चाहिँ हाम्रो मान्छेलाई मन नपर्ने। त्यो त भित्र अब उहाँहरूको गल्ती त होइन, म पुरा उहाँको गल्ती भन्दैन। हाम्रो त अब विगतदेखिको त्यत्रो वर्षदेखिको त्यस दमन शोषण अन्याय अत्याचारको कारणले त्यो भएको हो। अब त्यो चाहिँ उहाँहरूले चाहिँ त्यस्तो पर्नु भएको छ भने तपाईँहरूले कमसेकम मङ्गोल नेसनल अर्गनाइजेसनको जुनसुकै पार्टी होस् होइन, मङ्गोल नेसनल अर्गनाइजेसनको बारेमा तपाईँहरूले चाहिँ एकदमै बुझ्ने खालको गर्नुभयो भने, चेष्टा गर्नुभयो भने तपाईँले चाहिँ धेरै थोरै तपाईँले ज्ञान पाउँछ। तर यहाँ चाहिँ पुरानो नयाँ भन्ने कुरो होइन। अब तपाईँहरूले चाहिँ नयाँबाट पनि लिन सक्नुहुन्छ, पुरानोबाट लिन सक्नुहुन्छ। तर के हो भने अब सत्य र गलत, सही र गलत भन्ने कुरो हो, त्यो चाहिँ तपाईँहरूले बुझ्नुहोस्। अनि अर्को कुरो चाहिँ अब हामीले चाहिँ जति कुरा प्रश्नमै छौँ, यहाँ चाहिँ हिन्दू आर्य ब्राह्मण क्षेत्रीयहरूले के गर्छ भने हाम्रै अनुहारको मान्छेहरूलाई चाहिँ अलिकति पद पैसा दिएर चाहिँ हाम्रो मान्छेलाई भाँड्न लाउँछ, हाम्रो मान्छे जुत्तो लाउँछ। अब हामी चाहिँ योबाट जोगिनुपर्छ। यो हिन्दूहरूको चाहिँ एउटा यो गीता मनुस्मृतिमा के लेखेको छ भने अब यो हामीलाई खत्तम बनाउनुलाई चाहिँ उनीहरूले चाहिँ साम दाम दण्ड भेद नीति अपनाउँछ होइन। त्यो विभिन्न प्रकारले त्यो साम दाम दण्ड नीति भन्ने भेद भन्ने बारेमा चाहिँ अब समयले गर्दाखेरि नै अब धेरै प्रश्न सकेन। सिम्पल कुरामा छोटोमा भन्छु कि साम भनेको चाहिँ अब उनीहरूले चाहिँ एउटा मिठो चिल्लो कुरो गरेर सम्झाइ बुझाइ गर्ने भन्ने कुरो हो होइन, त्यसलाई त्यति बुझ्नुहोस्।
अब दाम भनेको चाहिँ अब तपाईँलाई अलिकति दण्ड जरिवाना गरेर गर्ने कुरो हो, तपाईँलाई तर्साउनु लागि। अनि त्यसपछि जेलमा हाल्छ उसले, त्यति पनि भएन भने जेलमा हाल्छ, जेलमा हालेर तर्साउनु खोज्छ, त्यहाँबाट भएन भने उसले चाहिँ मार्ने मराउने धम्की दिन्छ। अब हामी चाहिँ यहाँबाट चाहिँ यो यिनीहरूको जुन चारवटा नीति छ नि, त्यो नीतिबाट चाहिँ हामी यो षड्यन्त्रबाट चाहिँ हामी अब मुक्त हुनको लागि चाहिँ तपाईँले चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनको दर्शन सिद्धान्त पढ्नुभयो भने तपाईँलाई प्रष्ट हुन्छ, तपाईँ एकदमै चङ्खो चतुर नै हुनुहुन्छ, आफू नै बाँच्न सक्छ, अरूले नै बचाउन सक्छ। अब मङ्गोल नेसनल अर्गनाइजेसनको अब गोपाल गुरुङजीले देखाउनु भएको बाटो पनि त्यही हो। अब अहिलेसम्म हामीले कसैले पनि एउटा थप्पड हानेको छैन, हामीले खुलाएको पनि छैन हाम्रो कार्यकर्तालाई होइन। त्यसले गर्दा हामी त के हो भने बिना रक्तपात, एक थोपा रक्त होइन, रगत नबगाइकन हामी चाहिँ सत्ता शासनमा पुग्ने एउटा दर्शन सिद्धान्त, एउटा भिजन लिएर हामी अगाडि बढिरहेका छौँ। त्यसले गर्दा मङ्गोल नेसनल अर्गनाइजेसनलाई चाहिँ अब नबुझ्ने साथीहरूलाई चाहिँ उल्टो तरिकाले बुझिरहेको छ। त्यो बाहुन छेत्रीले भनेको आरोप हो, त्यसको पछाडि नलाग्नुहोस्। तपाईँहरू यत्रो वर्ष त बाहुन छेत्रीले धोका दिइरहेछ, अनि आज दुई चार पैसा पायो भनेर चाहिँ फेरि बाहुन छेत्री नै राम्रो भनेर हिँड्छ भने अब भिरमा जानेलाई के भन्छ? गुड लक मात्रै भन्न सकिन्छ। अब हामी केही गर्न सक्दैनौँ। तपाईँलाई त्यो दिन चाहिँ नआओस् होइन। त्यसले गर्दाखेरि अब बेलैमा सचिनुहोस्, सुध्रेर आउनुहोस्। आदिवासी जनजाति भन्ने काङ्ग्रेस एमालेको माओवादीको पछाडि हिँडेर चाहिँ क्षणिक स्वार्थ लाभमा बिगेर तपाईँको कति दिन पुग्छ र, कति दिन होइन पुस्तालाई पुग्छ र। त्यही भएर चाहिँ अब हामी चाहिँ त्यो छोटो बुद्धि लिएर चाहिँ त्यो दुई चार पैसामा पदको लागि नबिगौँ, आफ्नो घरमा आउँ। देश हाम्रो हो, मूलवासीको हो, विदेशीको त होइन नि।
हजुर
यदि तपाईँ मूलवासी हो भने तपाईँले यो देशको मालिक तपाईँ बन्न सक्नुहुन्छ। भनेपछि बाहुन छेत्रीसँग, हिन्दू आर्य बाहुन छेत्रीसँग त हामीले त कोटा माग्नै पर्दैन नि, यति देऊ उति देऊ भनेर भन्नु पर्दैन। किनभने देश आफ्नो हो नि त, घर आफ्नो भएपछि आफ्नो तरिकाले चलाउनु पाउँछ। कहाँको शरणार्थीलाई विदेशीलाई चाहिँ हामीले कोटा माग्ने हो, त्यो त गलत हो। तपाईँहरूले कुरो नबुझेर चाहिँ काङ्ग्रेस एमाले माओवादीको अथवा आदिवासी जनजाति भनेर कोटा माग्दै हिँड्नुभएको छ, त्यो चाहिँ गलत हो।
हजुर, तपाईँ चाहिँ अब तपाईँले एकदमै महत्त्वपूर्ण भनाइराख्नुभयो।
हजुर
तपाईँको अब समग्रमा अब जुन हाम्रो प्रेसिडेन्टज्यूको निर्देशन अनुसार जुन केन्द्रीय सभाबाट आएको निर्णयहरूलाई मान्दै अनि तपाईँले जुन अघि त्यो षड्यन्त्र भन्नुभयो नि, जुन सामदाम दण्डभेद विभिन्न षड्यन्त्रबाट बचेर चाहिँ सङ्गठनमा अगाडि बढ्नुपर्छ भनेर भन्न चाहनुहुन्छ।
हजुर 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 हजुर
तपाईँको जुन राजनीतिक जीवन, सफल राजनीतिक जीवनको लागि शुभकामना दिँदै यहाँको यो महत्त्वपूर्ण समय र संवादको लागि धेरै धेरै धन्यवाद छ।
यहाँलाई पनि धन्यवाद। अनि स्वदेश विदेशमा रहनुभएका सम्पूर्ण 80% हिन्दू मूलवासी मङ्गोलहरू, मङ्गोल दाजुभाइ दिदीबहिनीहरूमा अब चाहिँ म के भन्न चाहन्छु भने हाम्रो चाहिँ यो समय भनेको एकदमै निस्वार्थ भावना, इमान्दारीपूर्वक आफ्नो घरमा आएर चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनमा आएर चाहिँ तपाईँ हामीहरू एक ढिक्का भएर चाहिँ अगाडि बढ्नुपर्छ। यो समय आएको छ, होइन भने चाहिँ हाम्रो दुर्दिन सुरु हुने अवस्था पनि सिर्जना गर्दैछ। त्यसले गर्दाखेरि आफ्नो र अर्कोको, आफ्नो र पराई चिन्नुहोस् होइन, आफ्नो वंश आफ्नो नस्ल के हो भन्ने कुरा तपाईँलाई चिन्नुहोस्, आफ्नो घर के पराएको घर चिन्नुहोस्। अर्काको पछाडि, बाहुनको पछाडि चाहिँ नलाग्नु हुन। यहाँहरू सम्पूर्णलाई मेरो व्यक्तिगत तर्फबाट, मङ्गोल नेसनल अर्गनाइजेसन जिल्ला सभा धादिङ तर्फबाट यहाँहरू सम्पूर्णलाई मङ्गोल मायाले भरेको जुझारु क्रान्तिकारी सल्युट टक्राउन चाहन्छु। हस् त, जय मङ्गोल,